पीडितलाई न्याय दिलाऊ तिम्रै आउँछन् दिन, पीडितलाई न्याय दिलाऊ तिम्रै दिन आउँछन्, जनताले सधैँभरि तिम्रै गुण गाउँछन्, जनताले सधैँभरि तिम्रै गुण गाउँछन्। अति भयो, अति भयो, अति भयो, अब पीडितले न्याय पाउनन् जबसम्म तब, पीडितले न्याय पाउनन् जबसम्म तब। धन्यवाद।
होला हामीले अब यहीँ अब यति चाहिँ रोटी र खोर्सानी यति चाहिँ खाएर उ गर्नुपर्ने अवस्थामा गर्ने चाहिँ हामी चाहिँ यो हामीले यो न्याय सरकारले न्याय नदिएर चाहिँ हामी चाहिँ खोर्सानी यो अचार खोर्सानीको अचार राखेर चाहिँ हामी यति खानुपर्ने भएछ। यो सरकारले न्याय दिने हो कि होइन भनेर चाहिँ हामीले चाहिँ यो चाहिँ गर्नु पर्यो। ल थोरै थोरै हजुरहरू पनि थोरै सर्नु होला, थोरै थोरै थोरै
छैन, आफैले दुःख गरेर कमाएर बचत गरेको बचत रकम फिर्ता लिनलाई आन्दोलनकारी बनाएको छ सरकारले। आज रोटी र खुर्सानी खान सक्ने अवस्था नभएर रोडमा आएर न्याय दे सरकार, न्याय दे भनेको हामी 27-28 महिना भइसक्यो। यस सरकारमा प्रत्येक पार्टीको सरकार बदलिसक्यो, तर कुनै सरकार आउँदा पनि हामीलाई न्याय दिएन। उसले विदेशमा जम्मू टिम लिएर गएर ऋण लिएर आउँछ, तर देशको जनता र देशप्रति कुनै पनि वास्ता गरेको छ जस्तो हामीलाई लाग्दैन। किनकि जनता यतिसम्म पीडित हुँदा यदि वास्तविक उसले आफ्नो सन्तानलाई जस्तै जनतालाई माया गरेको भए आज हामी यसरी पीडित हुने थिएनौँ। पक्कै पनि सरकारले चाहेको भए हामीले आफूले राखेको बचत रकम पक्कै पनि फिर्ता पाउने थियौँ भन्ने पूर्ण विश्वास छ हामीलाई।
थालमा रोटी लिएर आउनुभएको छ, यसको कारण के हो? अलिकति बुझाइदिनु, के उद्देश्य लिएर आउनुभएको थियो?
हामीले सधैँभरि हामी परिश्रमी जनता हौँ। हामीले परिश्रम गरेर घाँस काटेर भात काटेर आधा पेट खाएर आधा पेट खाली राखेर डोकोमा साग बोकेर सागको मुठा बेचेर अर्काको घरको भाँडा माझेर अर्काको टोयलेट चर्पी सफा गरेर अर्काका लुगा धोइदिएर कमाएको पैसा यही स्थिति होला कि भनेर थोरै थोरै बचाएर आधा पेट खाएको आधा पेट खाली राखेको पैसा जम्मा गरेका थियौँ। सरकारले सहकारीलाई माध्यम बनाएर जनता गरिब नागरिकहरूलाई लुटेको भएर आज हामीले त्यही आधा पेट पनि खाने अवस्था रहेन। बिरामी हुँदा न उपचार गर्ने खर्च पाइयो, बच्चा पढाउनलाई न भर्ना गर्न पाइयो, कतिको घरबार बिन भए, कति धेरै डिप्रेसनमा पुगेका छन्, कतिको सम्बन्ध विच्छेद भएको छ, कतिको घाँस बाँस कपास नभएर बस्ने अवस्था नरहेर कहाँ बस्ने कि कसरी मर्ने कि भनेर काल खोज्दा पनि काल नआएर बिहाल अवस्थामा भएका सहकारी पीडितको यो हाल भएको छ। यो हामीले देखावटी होइन, वास्तविक यो रोटी खाने अवस्था पनि भएन। किनकि राखेको पैसा आउँछ भनेर अरूबाट आफन्तबाट सापट लिएर चलाएको पैसा अब ल्याऊ भनेर घर धुतिसके। हामीले खाँदै गरेको जागिरबाट पनि उनीहरूले त्यो जागिर म खाइदिन्छु भनेर खोसिसके भने अब हामीले कसरी बाँच्ने? हाम्रो बाँच्ने आधार भएन। देशमा जनताको यो अवस्था हुँदा हाम्रो सरकार के हेरिरहेको छ? सरकारले के हेरिरहेको छ? यो हाम्रो नाटक होइन, यो वास्तविक हो। यो अवस्था प्रत्येकको घर घरमा हुन पुगेको छ। आज यहाँ यतिजनाले देखाए तापनि प्रत्येक घरमा निरीक्षण गरोस्, सबै नेपाली जनताको सहकारीले पैसा खाइदिएदेखि यही अवस्था भएको छ।
धन्यवाद।
मेरो आमा बिरामी हुनुहुन्छ, मैले उपचार गर्न पाएकी छुइनँ। मेरो बच्चालाई ब्याचलर भर्ना गर्न नपाएर ऊ कोठामा थुनिएर बसेको छ। आफूले कमाएको पैसाले पनि मैले आफ्नो आवश्यकता पुरा गर्न पाइनँ। यो कस्तो सरकार छ भनेर मलाई एकदमै म सोच्नै सक्दिनँ। पैसाको माया भन्दा पनि हामी सरकारबाट सुरक्षित छैनौँ भन्ने लागेको छ मलाई।
सम्पूर्ण दाजुभाइहरूले त्यो हिजो नाम टिपेछन्, हाम्रो त्यो नाम टिपेको दाजुभाइ सबै बताउनुहोस् त।
किनकि तपाईँहरूले पनि आफ्नो देश र जनताको लागि हित हुने कुराको लागि एकदम बोलिदिनुहोस् र देश बचाउनुहोस्, जनता जोगाउनुहोस् भन्न चाहन्छु म।
पछाडि पछाडि त्यो घरको अन्डरग्राउन्डमा गइदिनु होला है, पार्किङमा। अब त्यो नाम टिपेको दाजुभाइहरू र अन्य सहकारीका दाजुभाइहरू सबैजना त्यो अन्डरग्राउन्डको त्यो पार्किङमा गइदिनु होला है।
होइन, जनतालाई
नाम टिपेका दाजुभाइहरू सबैजना।
कहिलेसम्म रुनु पर्ने हो जनता?
यो कसले बुझ्ने? सरकार हरेक पार्टीको सरकार आइसक्यो, हरेक दलको सरकार आइसक्यो। हामी रोडमा छँदा छँदै हामी आन्दोलन गर्दा गर्दै कुनै पनि सरकार नभएको पार्टी छैन, प्रत्येक पार्टीको सरकार बन्यो, तर हामीलाई कुनै पार्टीको सरकारले पनि न्याय दिएन। आश्वासन दिन्छ तर सहमति गर्छ, सम्झौता गर्छ, तर कार्यान्वयन गर्दैन, हामीलाई न्याय दिएन।
हजुर, फेरि सहकारीको विषयमा पछिल्लो समय सरकार अलिक सशक्त भएको जस्तो देखिन्छ। रवि लामिछाने पनि कारागार चलन भइरहेको छ। यसले तपाईँ सहकारी पीडितहरूलाई चाहिँ केही प्रभाव पारेको छ कि नै? कस्तो महसुस गर्नुभएको छ तपाईँले त्यो घटनालाई कसरी लिनुभएको छ?
हामीलाई चाहिँ सरकारले न्याय दिन्छौँ भन्दै रोडमा आउँदै सम्झौता गर्दै गर्यो, तर चारचोटि सम्झौता गरे तापनि कार्यान्वयन भएन। सर्वोच्च अदालतले ल्याएको अध्यादेश हामीलाई अलिकति आश लाग्दो छ, तर सर्वोच्च अदालतले दिए तापनि सरकारले त्यतातिर ध्यान नदिएको हामीलाई लाग्छ, किनकि आजसम्म सरकारले हामीलाई बोलाएर अलिकति आश्वासन पनि दिएको छैन र त्यो कुरा कार्यान्वयन गरिदिएको छैन। अनि दह्रो कानुन ल्याउँछौँ भनेर सरकारले भन्यो, दह्रो कानुन त ल्यायो, तर पीडकको पक्षमा उनीहरूलाई सपोर्ट गरेर कानुन ल्यायो। हामी पीडितलाई झन् चोटमाथि चोट थपिदिएको छ। त्यसैले
जस्तो तपाईँहरूले रवि लामिछानेको पक्राउलाई चाहिँ कसरी हेर्नु भएको छ सहकारी पीडितले?
अहिले रवि लामिछानेको कुरा भन्दा पनि म कुनै पार्टीको मान्छे होइन, म सहकारी पीडित हो, म पीडाको कुरा गर्छु। तर सहकारीमा आबद्ध रहेर हरेक व्यक्तिले पैसा खाएको छ, किनकि आफ्नो बाठा मान्छेहरूले आफ्नो नामलाई नमुसिकन कुनै पनि संस्था अथवा आफ्नो कुनै निकायलाई चाहिँ त्यहाँ राखेर उनीहरूले पैसा झिकेर खाएको छ। हरेक व्यक्तिले, धेरैजनाले पैसा खाएको छ। अहिले नाम हेर्ने भने कुनै पनि पार्टीको व्यक्तिले पैसा नखाएको भन्ने देखिँदैन। यदि पैसा नखाएको पार्टी हुन्थ्यो भने त्यो पार्टीले पक्कै पनि हामीलाई न्याय दिन्थ्यो, किनकि धेर र थोर, धेरैजना र थोरैजनाले मात्रै हो, तर हरेक पार्टीबाट पैसा खाएको भएर नि हामीले न्याय नपाएको भन्ने कुरा हामी बुझिरहेका छौँ।
ल त आउनु तपाईँ आउनु, ढिलो भइसक्यो, तपाईँ आउनु, भइसक्यो यहाँसम्म।
सरकारले तपाईँहरूको माग सम्बोधन नगर्न सक्नुलाई चाहिँ कसरी लिइरहेको छ? संरक्षण गरे हो कि सरकारले गर्नै नचाहेको कि गर्नै नसकेको बुझ्नुहुन्छ तपाईँहरूले?
हामीले ऋण खाएर ऋण मिना गरिदेऊ भने होइन, हामीले राखेको पैसा फिर्ता देऊ भनेको हाम्रो पैसाबाट त 6% ट्याक्स पनि काटेर सरकारले लिएको छ भने हाम्रो पैसा त सरकारले सुनिश्चित गरिदिने हो नि त।
र सम्पूर्ण पीडित महानुभावहरू यो दायाँमा छेराइएर नबस्दिनु न, यो प्लिज। ल त सडकमा आइदिनु त सबैजना, यो साइडमा नबस्दिनु त, यो साइडमा सबैजना तल आउनुहोस् त, तल सडकमा बस्दिनु त हजुर। सबैजना सबैजना ल यो दायाँमा छरेर बसेका सबैजना आउनुहोस् त, ग्रुपमा बस्नु त हजुर, ग्रुपमा।
किनकि हामीले एउटा सरकारको विश्वासले बचत गरेका हौँ, त्यसैले हाम्रो पैसा फिर्ता दिन नसकेको होइन, आफूले पनि खाएको पैसा दिनुपर्छ भनेर हामीलाई न्याय दिन नचाहेको हो सरकारले।
ल त अब सबैजना सबैजना आउनुहोस्, आउनुहोस् त। ल गाह्रो नमान्नुहोस्, यो साइडमा साइडमा बस्दिनु त, यो बाटोमा यात्रा गर्नलाई गाह्रो हुन्छ।
गाडीमा चढ्ने
सबैजना महिला दिदीबहिनीहरू, आमाहरू सबैजना यथास्थानमा बसिदिनु होला है, सबैजना बसिदिनु होला है।
एक मिनट
सम्पूर्ण सहकारी पीडितहरू दायाँमा छरेर नबस्नु होला है, सबैजना सडकमा आउनुहोस् त, सडकमा सबैजना सडकमा बसिदिनु होला है। हजुर, सबैजना सडकमा बसिदिनुहोस्। अब हाम्रा सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घका अध्यक्ष श्री कुशल केसीज्यूको आगमन भइसकेको छ। सबैजनाले उहाँलाई तालीले सम्मान गर्ने लागि म हार्दिक अनुरोध गर्दछु। उहाँले आफ्नो भोका निद्रा हिँड्नु भएको आज 28 महिना भइसक्यो। यो 28 महिनाको यात्रामा, 28 महिनाको यात्रामा यी दलाल भ्रष्टाचारीहरूलाई संरक्षण दिएर राख्ने यो राज्य आज मन एकदम मुक्तसक भएर बसिरहेको छ। त्यसले गर्दा अब हाम्रो आदरणीय अध्यक्ष कुशराज केसीज्यूले केही कुराहरू विस्तृत रूपमा जानकारी गराउनुहुनेछ।
हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।
लाउनु न, लाउनु लाउनु। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे। दर्शकवृन्द, यति बेला हामी माइतीघर मण्डलामा छौँ। सहकारी पीडित पुरुषहरू नाङ्गिएर अन्डरवेयर मात्रै लगाएर आन्दोलन गर्न आएको हामीले प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। तपाईँहरू भिडियो हेर्न सक्नुहुन्छ। अन्डरवेयर लगाएर उहाँहरूले न्याय मागेको हामीले प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। तल अन्डरवेयर पेन्टी र माथि कालो मास्क लगाएर उहाँहरूले सरकारको प्रत्यक्ष रूपमा विरोध गरिराख्नु भएको छ। हामीले यो भिडियो तपाईँहरूमा प्रत्यक्ष प्रसारण गरिरहेका छौँ।
आँखा खोल, आँखा खोल, सरकार आँखा खोल। बाबाहरू नङ्गिए, बाबाहरू नङ्गिए, बाबाहरू नङ्गिए, दाजुभाइ नङ्गिए, दाजुभाइ नङ्गिए, आदरणीय बाबाहरू नङ्गिए, पूजनीय बाबाहरू नङ्गिए, पूजनीय बाबाहरू नङ्गिए, मलाई पीडा भयो पूजनीय बाबाहरू नङ्गिए, पूजनीय बाबाहरू नङ्गिए, आदरणीय दाजुभाइ नङ्गिए, आदरणीय दाजुभाइ नङ्गिए, आदरणीय दाजुभाइ नङ्गिए, पूजनीय बाबाहरू नङ्गिए, सरकार नङ्गिए बाबाहरू, सरकार आँखा खोल, सरकार आँखा खोल, बाबाहरू नङ्गिए, पूजनीय बाबाहरू नङ्गिए, पूजनीय बाबाहरू नङ्गिए, आदरणीय दाजुभाइ नङ्गिए, आदरणीय दाजुभाइहरू नङ्गिए, आदरणीय दाजुभाइहरू नङ्गिए, पूजनीय बाबाहरू नङ्गिए, पूजनीय बाबाहरू नङ्गिए, सरकार आँखा खोल, सरकार आँखा खोल, पूजनीय बाबाहरू नङ्गिए, बाबाहरू नङ्गिए, दाजुभाइ नङ्गिए, बाबाहरू नङ्गिए, बाबाहरू नङ्गिए, बाबाहरू नङ्गिए, दाजुभाइ नङ्गिए, दाजुभाइ नङ्गिए, सरकार आँखा खोल, सरकार आँखा खोल, पूजनीय बाबाहरू नङ्गिए, मलाई पीडा भयो पूजनीय बाबाहरू नङ्गिए, आदरणीय दाजुभाइ नङ्गिए, दाजुभाइ नङ्गिए, दाजुभाइ नङ्गिए, दाजुभाइ नङ्गिए, बाबाहरू नङ्गिए, बाबाहरू नङ्गिए, पीडितलाई न्याय दे। सरकार आँखा खोल, सरकार आँखा खोल, बाबाहरू नङ्गिए, बाबाहरू नङ्गिए, दाजुभाइ नङ्गिए, मलाई पीडा भयो पूजनीय बाबाहरू नङ्गिए, बाबाहरू नङ्गिए, बाबाहरू नङ्गिए, दाजुभाइ नङ्गिए, दाजुभाइ नङ्गिए, सरकार आँखा खोल, सरकार आँखा खोल, बाबाहरू नङ्गिए, बाबाहरू नङ्गिए, दाजुभाइ नङ्गिए, दाजुभाइ नङ्गिए, दाजुभाइ नङ्गिए, बाबाहरू नङ्गिए, बाबाहरू नङ्गिए, दाजुभाइ नङ्गिए, सरकार आँखा खोल, सरकार आँखा खोल, बाबाहरू नङ्गिए, बाबाहरू नङ्गिए, दाजुभाइ नङ्गिए, पूजनीय आमाहरू नङ्गिए, पूजनीय सरकार आँखा खोल, बाबाहरू नङ्गिए, बाबाहरू नङ्गिए, दाजुभाइ नङ्गिए, दाजुभाइ नङ्गिए, दाजुभाइ नङ्गिए, सर्वोच्च अदालत आँखा खोल, सर्वोच्च अदालत आँखा खोल, सबैजना महिला दिदीबहिनीहरू, आमाहरू सबैजना यथास्थानमा बसिदिनु होला है, सबैजना बसिदिनु होला है।
एक मिनट।
सम्पूर्ण सहकारी पीडितहरू दायाँमा छरेर नबस्नु होला है, सबैजना सडकमा आउनुहोस् त, सडकमा सबैजना सडकमा बसिदिनु होला है। हजुर, सबैजना सडकमा बसिदिनुहोस्। अब हाम्रा सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घका अध्यक्ष श्री कुशल केसीज्यूको आगमन भइसकेको छ। सबैजनाले उहाँलाई तालीले सम्मान गर्ने लागि म हार्दिक अनुरोध गर्दछु। उहाँले आफ्नो भोका निद्रा, प्यास, हावाहुरी, बतास, तुफान सबै कुरालाई त्यागेर देशमा भएको व्यथिति अन्य मर्न तयार छु, तर यो पीडित बाबाहरूले न्याय पाउनुपर्छ भनेर हिँड्नु भएको आज 28 महिना भइसक्यो। यो 28 महिनाको यात्रामा, 28 महिनाको यात्रामा यी दलाल भ्रष्टाचारीहरूलाई संरक्षण दिएर राख्ने यो राज्य आज मन एकदम मुक्तदर्शक भएर बसिरहेको छ। त्यसले गर्दा अब हाम्रो आदरणीय अध्यक्ष कुशल केसीज्यूले केही कुराहरू विस्तृत रूपमा जानकारी गराउनुहुनेछ।